तिनीहरूलाई चाहिँ म कहीँ छोड्दिनँ सर। फेरि सबैले एक समयको राम्रो हुन्छ, कसम मा कसम मा कसम यार। यस्तो दुःख पाएको छ यहाँको जनताले, न बाटो छ न घाटो छ, केही पनि छैन रहेछ भने बिचरा यस्तो चुसेको राख्छ जनताले यार।
अँ, यहाँ छैन छैन।
त्यस्तो पनि हुन्छ यार।
तपाईँ कुन चाहिँ भेगमा जानुभयो?
हजुर,
कुन चाहिँ भेगमा जानुभयो?
म त यस्तो ताराङ माराङ ताराङ माराङ भन्छ, ताराङ माराङबाट माथि त्यो गुम्बा भन्दो रहेछ, गुम्बाबाट त्यो हैबुङ भन्दो रहेछ, हैबुङ फेरि कति टाढा हो र सर, काठमाडौँबाट 37 किलोमिटर यता भने क्या।
अँ, 35 किलोमिटर मात्रै हो नि, धेरै त छैन नि।
छ्या छ्या छ्या। रुकुम रोल्पा भन्दा नाजुक, रुकुम र रोल्पामा त मजाले यहाँ एउटाले जमानत जफत हुन्छ। हो भाइ, तिम्रै नेतालाई दिनुपर्छ राजा, तिमीलाई त राम्रो भएको छ, यहाँको अवस्था हेर्न आऊ, पाप लाग्छ भाइ तिमीलाई।
उम्, ल त ल है त, तपाईँ टेक केयर गर्नुहोस्, यस्तो त्यो उसको जवाफै नदिनुहोस् क्या, सबभन्दा बेस्ट है।
धन्यवाद। नदिनु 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 नदिनु, म ब्लक हानिदिन्छु यिनीहरूलाई, ब्लक हानिदिन्छु यिनीहरू पापीहरूलाई, म ब्लक हानिदिन्छु, केही फरक पर्दैन।
ल ल हुन्छ है त, म निस्किन्छु ल। बेस्ट अफ लक, टेक केयर गर्नु।
ल तपाईँलाई म फोन गर्छु सर है, फोन गर्छु है अमितजी, तपाईँले यतिखेर अलिकति मलाई चाहिँ केही नै गरेर फोन गरेर म कुरा गर्छु, फोनमा कुरा गर्छु, that's it है त।
हस् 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 हस्।
हस् ल धन्यवाद। म पनि सिन्धुपाल्चोक दाइ। ठिक छ ठिक छ भाइ, यो जनताको सेवाको लागि हिँडिरहेको छु होइन। राजनीति के हो हामी देखाइदिन्छु। राजनीति समाज सेवा हो कि राजनीतिक पेसा हो? राजनीतिक पेसा हो कि समाज सेवा हो, हामी देखाइदिन्छु, म देखाइदिन्छु राजनीतिक साथीहरू। ए मनिष,
उम्लेर गयो क्या गफ गर्दा गर्दा।
अलिकति मात्रै यसमै पकाइदिउँ दुच्चा,
हुन्छ हुन्छ, मलाई नि आफैलाई
हुन्छ? तँ नि खाने हो? म थोरै खान्छु।
खाइदिनु। तपाईँले के चाहियो फाले नि?
फाल्नु नफाल्नु, पानी मात्रै तर्काउनु, चिया पनि नहो यसमा। ल 1200 साथीहरू हेर्दै हुनुहुन्छ है। म पनि सिन्धुपाल्चोकबाट भन्नुभएको छ, कसम म देखाइदिन्छु क्या, एक एक देखाइदिन्छु म। ज्वरो आएर टाउको दुखेर यसरी हिँडिरहेको छु यार, सानसानो कुरा छ साथीहरू, म देखाइदिन्छु नि यहाँ सबैको। ल हेर्नुहोस्, यतिखेर 1200 मान्छे 1300 मान्छेले हेरिरहेछ मेरो लाइफमा। हेर्नुहोस्, 1300 जना अन the spot हेरिरहेछ, प्रायः 2 नम्बरकै साथीहरू हुनुहुन्छ। ल हाम्रो ध्रुवजीलाई
ल है, नमस्कार है, जय घन्टी।
सबभन्दा धन्यवाद दिनुपर्छ, सबै प्रबन्ध उहाँले मिलाइदिनु भएको। यस्तो खटिरहनु भएको छ उहाँ, यस्तो यस्तो खट्ने योद्धालाई चिन्नुपर्छ क्या यार, कसम से यति धेरै उहाँले हाम्रो लागि खटिदिनु भएको छ। उहाँको कारणले मात्रै यहाँ सिन्धुपाल्चोक सबै घुम्न पाइरहेको छु म अहिले। हेर्नु त, यो व्यवस्थापन सबै उहाँले गरिदिनु भएको छ। यो अहिले हामी जहाँ बसिरहेको छौँ यो सबै उहाँको हो है, सबै उहाँको हो। उहाँलाई त एकदम मनैदेखि thanks दिनुपर्छ। हेर्नुहोस् सबैलाई,
लौ नमस्कार है सबैलाई, हेर्ने जनताहरूलाई चाहिँ, हाम्रो घन्टी मित्रहरूलाई, साथीहरूलाई धन्यवाद।
प्राय घन्टीमित्रै हुनुहुन्छ हाम्रो त, देशव्यापी रूपमा घन्टीमित्रै हुनुहुन्छ सबैजना।
ल हस् हस् हस्।
तपाईँहरूको मायाले पनि मलाई यति गर्न बाध्य बनायो कसम यार। कहीँ दुःख लाग्छ मलाई, कहीँ हिँड्न गाह्रो लाग्छ, तपाईँहरूलाई याद आउँछ क्या मलाई। तपाईँहरूको अर्डरमा म आएको हो नि त यहाँ होइन, यति मजा आउँछ, दुःख बिर्सिन्छु। हेर्नु त, सास आउँछ, यस्तो गाह्रो हुन्छ, तैपनि दुःख बिर्सिन्छु साथीहरू। गर्नुपर्छ, देश नबन्ने होइन बन्छ। यस्तो पर्यटक प्रबल सम्भावना छ हाम्रो भोटेचौर। तपाईँको पर्यटकलाई मात्रै ल्याउँदा पनि पुग्छ हौ साथी भोटेचौरमा त, अरू केही गर्नु नपर्ने छ, पर्यटकलाई मात्रै क्या, पर्यटक मात्रै सम्भावित ल्याउनु पायो भने हामीलाई पुग्ने रहेछ भने। यस्तो राम्रो छ पर्यटक क्षेत्र यो।
म त
ए ध्रुवजी, यो जिरा चाहिँ कुन हो?
जिरा चाहियो,
यो जिरा हो कि के हो यो?
कुन जिरै हो जिरा। यो मिट मसला हो, यो जिरा पाउडर हो होइन, धनियाँ जिरा अनि मिट मसला यो यही हो।
ल ओके, थाहा भइसक्यो मलाई, भइसक्यो।
यो चाहिँ बेसार हो है। यो यहाँ गेडा जिरा चाहिने भयो त एउटा छ,
मैले यही हालिदिएँ, मैले अब अहिले एकछिन ऊ हाल्नु।
यो प्याकेटवाला हाल्ने भयो नि यहाँ छ फेरि।
त्यो त मैले ल्याएको छु यार, त्यही राखिदिनु, जम्मै ल्याएको छ। ल साथीहरू सबैजनाले
यहाँ फेरि चिया उम्लेर जान्छ फेरि यहाँ तपाईँलाई यहाँ कतातिर भ्याउने
होइन मैले भ्याउँछु, छोडिदिनु। त्यसै देश चलाउँछु भनेको छु त मैले। म खतरा मान्छे हो के, म खतरा मान्छे हो के।
हो, त्यतिको अलि त्यतिको चाहिन्छ।
जो मान्छेले किचन सम्हाल्छ नि सर, त्यही मान्छेले देश सम्हाल्छ क्या, याद गर्नुहोस्।
सबै कुरामा पर्फेक्ट हुनुपर्छ।
यो किचनमा अभाव आयो भने देश चल्दैन।
चाहिने
यो किचनमा अभाव आएर देश बिग्रिया हो नि साथीहरू। किचन सम्हाल्ने मान्छेले देश सम्हाल्छ, त्यही भएर म किचन सम्हाल्छु, खाना आफै पकाउँछु, सबै कुरा आफै गर्छु म। दिनभरि थाकेको छु, दिनभरि थाके पनि भाइहरूलाई बरु त्यहाँ राखेर म आफू पकाइरहेको छु नि। कमसेकम थाकेको छ भाइहरूले दिनभरि गरिरहेको छ, मलाई त टेन्सन त्यसै छ नि, म त अभिभावक हो नि यार।
यो ग्राइन्डर गरौँ के त हो?
पर्दैन, नो नो, त्यसलाई त्यतिकै हालिदिनु। मलाई एकदम मिठो पकाउँछु म। तर टिकटक लाइभको साथीहरूले मलाई चिन्छ है सबैले, किन भन्नु न, उनीहरूलाई म खाना पकाउँदै किचनमा रमाइलो गर्दै यो बनाउँछु कि।
ल गुड, त्यतिकै चाहियो अब।
होइन साथीहरू, त्यहाँ अर्को लेखिरहेको छ बिचरा, तिनीहरूलाई ब्लक हानिदिउ साथीहरू। यहाँ गलत कमेन्ट गर्नेलाई उसलाई ब्लक हानिदिइहाल्नु प्लिज है, एक मिनट पनि नराख्नु साथीहरू है। जसले ब्लक कमेन्ट गरेको छ उसलाई ब्लक हानिदिइहाल्नु। मोनिटर साथीहरू को को हुनुहुन्छ तपाईँहरू, उसलाई मिनटमा ब्लक हानिदिनुहोस् है।
अब यस्तो गरौँ, आजको यो यहाँ आइयो, भोलि बिहान टक्क उठ्ने, मेलम्ची जाने, बजारमै बस्ने, उहीँबाट चाहिँ प्रोसेसहरू सब हिँड्न पनि सजिलो सक्ने हिँड्नु।
गलत कमेन्ट गर्नेलाई ब्लक हानिदिइहाल्नुहोस् है, त्यसलाई एक मिनट पनि नराख्नुहोस् लाइभमा ल। यो हामी अहिले हामी मेलम्ची अहिले 6मा छौँ साथीहरू। अब हामी लोकेसन त यहाँ ठ्याकठ्याक्कै भन्दैनौँ यहाँ होइन, यो ठाउँमा यो रेस्टुरेन्टमा यो होमस्टेमा छ भन्दैनौँ। यहाँ विभिन्न खालको मान्छेले हेरिराखेको छ। अहिले काङ्ग्रेस एमालेलाई छ नि, हामी त तपाईँको आँखामा कोदोको गेडा हाले जस्तो भएको छ कङ्ग्रेस र एमाले माओवादीलाई कोदोको गेडा भएको छ रासोपा त। जहाँ सोधे पनि रासोपा भन्छ, जहाँ सोधे पनि रासोपा भन्छ। म आउनै पर्ने थिएन दाइ अङ्कल आन्टी भनेको, तपाईँ आउनु केलाई पर्यो भने हामीले त यसपालि घन्टीलाई भोट हाल्ने भनेर रेडी भएर बसेको हो, तपाईँ किन आउनु पर्यो? हाम्रो त एकदम रेडी भनेर छ भनौँ। र यहाँ चाहिँ एकदम भाइहरू विशेष गरेर थाकेको छ, दिनभरि बाटो हिँडेर खाना खानुपर्छ। अब मैले चाहिँ मासु पकाइरहेको छु आज, यही त्यही चिकन लिएर यी हामीले यहीँ गोलभेडाहरू पनि काटेछौँ। सबै भाइहरू त्यहाँ छ। यी बिचरा गाडी चलाउने भाइ हो चाहिँ, उसलाई एकदम थाकेको छ, गाडी बिग्रियो होइन भाइ आज? गाडी बिग्रेर अल्पत्र परेर बाटोमै गाडी राखेका छौँ हामी। ऊ मेरो भतिजो थियो बिचरा यति थाकेको छ, बिहानदेखि केही पनि खाएको छैन। उनी मेरो मिसेस त्यहीँ छ, कराएर बसिरहेको छ। यस्तो छ अवस्था हेर्नुहोस् होइन, घर दैलो शान्तिको कुरा होइन। अब सवारी साधन कहाँ बिग्रिन्छ थाहा पनि हुँदैन होइन। अनि हामी त आफै पकाउने आफै खाने मान्छे हो यी, त्यही भएर पनि आज बिहान पनि हामीले केही खाएको छैन। मैले त 2 कप चिया खाएँ होला, अनि एउटा बिस्कुट, एक टुक्रा बिस्कुट खाएको छु, त्यहाँदेखि मैले केही पनि खाएको छैन हेर्नुहोस् है। त्यसरी घर दैलो गरेर हिँडिरहेको छु हामी। अझ सर घन्टीको माहौल त एकदम बब्बाल बब्बाल बब्बाल, घन्टीको माहौल त बब्बाल। हामी नै नआए पनि जित्ने माहौल छ, हामी नै नआए पनि जित्ने माहौल छ घन्टीको त। हेर्नु, उम्मेदवारै नआए पनि जित्ने माहौल जस्तो छ घन्टीको त, त्यस्तो क्रेज छ घन्टी त। हेर्नु अहिले सबै नयाँ शक्तिमा जाने भनेर छ परिवर्तनमा। हामीले त बा आमालाई त यस्तो भनेको थियौँ, सबभन्दा पहिला हामीले बा आमालाई चाहिँ सम्झाउनु पर्छ होइन, बा आमालाई बुझाउनु पर्छ भनेर आएको। बा आमाले हामीलाई बुझाइदिरहेको क्या अहिले त। हाम्रो त छोराछोरीलाई भन्नुपर्छ बाबु होइन, हामी त बुझेका छौँ, यिनीहरूले 35 वर्षसम्म हामीलाई कति लखेटेको छ, कति गरेको छ, हामीलाई सबै थाहा छ, हामी त एकचोटि नयाँलाई दिने हो भनेर बसिराखेका छौँ। तर मेरो छोराछोरीलाई चाहिँ म सोध्नुपर्छ अरे के, छोराछोरीले त ए घन्टीमै भोट हाल्नुपर्छ, अमेरिकाबाट युरोपबाट खाडी मुलुकबाट घन्टीमै भनेको छ पो, हामी त ढुक्कै हो। हेर्नु म त बिरामी भएर सुतेर पनि एकदम सिकिस्तै बिरामी थियो म, अनि यसरी सुत्नु मलाई छुट छैन भनेर बिहान 5 बजे हस्पिटलमा भर्ना भएर अनि त्यसपछि 12-1 बजे डिस्चार्ज भएर म त औषधि बोकेर दौडिराखेको। अब अहिले फेरि मलाई ज्वरोले समाउनु लागिसकेको छ हेर्नु, ज्वरोले समाते पनि केही छैन। अब म बिरामी भएर सुत्यो भने त एकदम गाह्रो हुन्छ। सबैजना साथीहरूले डबल ट्याप लाइभ सेयर गरिदिनुहोस् न। तपाईँहरू चाहिँ सबै एमाले कङ्ग्रेसका साथीहरू मात्रै हो, thank you so much. हेर्नुहोस् त एमाले काङ्ग्रेसका साथीहरू पनि हामीसँग त 803 जनाले हेर्दै हुनुहुन्छ यार। ल हेर्नुहोस् त एमाले काङ्ग्रेसका साथीहरू, बाफ्रे, एमाले काङ्ग्रेसका साथीहरू हामीसँग हेर्नुहोस् त 803 जनाले हेर्दै हुनुहुन्छ। अब यहाँ घन्टी साथीहरू भए त सबैले डबल ट्याप ट्याप गरिहाल्थ्यो नि होइन। घन्टी साथी हो भने त हामी यत्रो मरिमरि काम गरिराखेका छौँ, खाना पकाउने आफै छौँ होइन, सबै आफै गरिराखेका छौँ होइन। तपाईँहरूले हामीलाई त उ गरिराखेको थियौँ नि होइन, सपोर्ट गरिराखेको थियो नि त्यसो भए त। ल हेर्नु यस्तो दुःख गरेर आएको छ, हामी कहाँ छौँ अहिले हेर्नु त। डबल ट्याप ट्याप गर्ने, लाइफ सेभ गर्ने अनेक हुन्थ्यो नि होइन। तपाईँहरूले माया गरे भए त घन्टी साथी भएको भए त। अहिले त न म गेम खेलेको छु, न तपाईँको चाहिँ लाइभ आएको छु, न के गरेको छु। ल हेर्नुहोस् यहाँ हेर्नु, ल ल कहाँ छ यो ठाउँ हेर्नुहोस् त। ल यस्तो ठाउँमा आएको छौँ हामी, ल पुरै हिँडेर आएको छौँ हामी तलदेखि। ल हेर्नुहोस्, ल बाहिरको कुरा तपाईँहरूलाई मैले देखाइसकेँ। म यहाँ मासु पकाउँदैछु साथीहरू। अब हामी आफै पकाउने आफै खाने व्यवस्था गरिराखेका छौँ। यो चाहिँ एकदमै होमस्टे जस्तो हो। हामीलाई चाहिँ यहाँ सुविधा गराइदिनु भएको छ यहाँको साथीले। पैसा अहिले उ गरेर अनि खानाहरू चाहिँ सबै हामी आफूले पकाउने खाने। अमितजी।
नमस्कार है, नमस्कार।
हजुर नमस्ते।
के छ हौ हालखबर तपाईँको?
यो त के पाप आइलाग्यो भन्छु मलाई यार।
किन नि, कता हुनुहुन्छ अहिले?
यति दुःख हुँदो रहेछ सर, यति। अहिले म त कहाँ हो कहाँ छु अहिले, तपाईँको मेलम्चीबाट कति किलोमिटर माथि गाउँमा छु होइन, कति त गाडी टिपेर हिँडेर आइरहेको छु अहिले बाटोमा।
अँ, हेलम्बु। ए।
अनि बल्ल बल्ल एउटा होमस्टे फेला पर्यो।
अह।
अनि सामानहरू चाहिँ तलबाट किनेर ल्याएको थियौँ हामीले। हामी चाहिँ अब यस्तो बाटो यस्तोमा जहाँ भेट्छ त्यहीँ पकाएर खाने सिस्टम छ नि त।
ए हजुर। अह।
अनि पकाउँदैछु। अब दिनभरि बिहान पनि केही खाएको छैन तपाईँको, बेलुका पनि अब यहाँ बेलुका पनि अब चाहिँ अलिकति राम्रै खानु पऱ्यो भनेर गोलभेडा सोलभेडा काटेँ, यताउता गरेँ।
अह।
यस्तो छ अवस्था हेर्नुहोस्।
ए पुरै अँ।
म आफै कुकिङ गरिरहेको छु।
ठिक छ, ठिक छ, ठिक छ।
हामी 8-10 जना छ, बिचरा भाइहरू भोक्कै छन्, बिहानदेखि केही खाएको छैन। यो आफूले गरिसकेपछि अलिकति सजिलो पनि हुन्छ भनेर।
अह।
अब यस्तो छ सर, गाह्रो छ।
ल ल, best of luck, best of luck हजुरलाई।
Thank you so much.
दुःख गर्नु पर्यो नि, के गर्ने, जनताको सेवा गर्नलाई भनेर अगाडि सरिसकेपछि त दुःख त हुन्छ नै।
हुन्छ अब यो चाहिँ स्वत स्फूर्त तालले लागेको अझै श्रेष्ठ हो, दायाँ बायाँ केही जान्दैन। सम्पत्ति विवरण सर्लक्क खाममा हालेर दिइसकेको छु अस्ति नै होइन।
हजुर हजुर हजुर।
मेरो सबै के छ नङदेखि माथिसम्म एक्सरे गरेर सबै हालिदिएको छु र कुन हिसाबले लिन्छु, बिजनेस गर्छु, आफ्नो खालको बिजनेस ट्रान्जेक्सन मेरो छँदैछ, त्यो हिसाबले राज्यलाई म बुझाउँछु।